नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कोरोना कहरको कारण रक्तदान कार्यक्रमहरू हुन छोडेको समयमा पनि अस्पतालहरूमा उपचारका लागि आउने रगत आवश्यक पर्ने बिरामीहरूले ज्यान गुमाउनु नपरोस् भनेर सुन्दर दुलारी उद्योग वाणिज्य संघले आयोजना गरेको रक्तदान कार्यक्रममा 31 जनाले रक्तदान गरेका हुन्। कोभिड-19को नयाँ भेरिएन्टको सन्तास फैलिरहेको समयमा रक्तदान कार्यक्रममा सामाजिक दूरी कायम गरी आयोजना गरिएको थियो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्थानीय तहले घोषणा गरेको निषेधाज्ञाको समयमा भेला भएर औपचारिक कार्यक्रम आयोजना गर्न नपाउने भएको कारण पनि रक्तदान कार्यक्रमहरू समेत हुन छाडेकाले मानव स्वास्थ्यको लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजक सुन्दर दुलारी उद्योग वाणिज्य संघका अध्यक्ष किशोर कार्कीले जानकारी दिए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो।
महोत्तरीका युवाहरूले स्थानीय स्तरबाट चन्दा सङ्कलन गरेर एउटा सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाएका छन्। ग्रामीण भेगमा पर्ने बर्दिवास नगरपालिका वडा नम्बर 9 स्थित राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनगर बनरझुल्लालाई उनीहरूले नमुना विद्यालय बनाएका हुन्। जनसहयोगी युवा सञ्जाल बर्दिवासमा आबद्ध युवाहरूले 53 लाख खर्चेर विद्यालयमा बगैँचा, खेल मैदान, मञ्च, बाल उद्यान निर्माण गरेका हुन्। गत वर्ष असारदेखि नै युवाहरूले विद्यालय सुधारमा काम गरी विद्यालयको 90% निर्माणको काम सकिएको छ। 7 लाख ऋणमा डुबेका युवाहरू अझै चन्दा उठाएर विद्यालयको शैक्षिक सुधारको काम गरिरहेका छन्। नेपाल पत्रकार महासंघ महोत्तरीका सचिव तथा युवा पत्रकार एवं सामाजिक अभियन्ता राजकरण महतोको परिकल्पनामा विद्यालयमा बाल उद्यान तथा चिल्ड्रेन पार्क निर्माण भइरहेको हो। पत्रकार महतोकै समायोजनमा 4 वर्ष अघि धुर्म सुन्तलीले बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरेर चर्चा बटुलेका थिए। युवाहरू आफै दिनरात खटेर विद्यालय निर्माणमा जुटेका हुन्।
कपिलवस्तु अस्पतालमा अक्सिजन अभावका कारण बिरामीहरू समस्यामा पर्न थालेका छन्। अस्पताललाई आवश्यक पर्ने अक्सिजन ल्याउन नसक्दा अस्पतालमा अक्सिजनको अभाव हुन थालेको हो। नियमित रूपमा कपिलवस्तु अस्पतालमा दैनिक करिब 100 थान सिलिन्डर अक्सिजनको आवश्यकता पर्ने अस्पताल प्रशासनले जनाएको छ। तर अक्सिजन दैनिक 20 सिलिन्डर मात्र उपलब्ध भएका कारण बिरामीहरूलाई आवश्यकता अनुसार अक्सिजन दिन नसकिएको अस्पतालले जनाएको छ। दैनिक जसो कोभिड संक्रमितहरूको संख्या बढ्दै गए पनि सो अनुसार भने अक्सिजन आपूर्तिको व्यवस्थापन हुन सकेको छैन। कोभिड अस्थायी अस्पतालमा 20 बेड, कपिलवस्तु अस्पतालको आइसियुमा 7 जना र इमर्जेन्सी वार्डको अगाडि सेडमा 30 जना संक्रमितहरूको उपचार भइरहेको छ। अक्सिजनको अभाव भएपछि अक्सिजन कन्सन्ट्रेटर मेसिन जडान गरी बिरामीको उपचार सुरु गरिएको छ।
कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका एक परिवारसँग जिल्ला अस्पताल सिराहाले शववाहन प्रयोग गरे बापत दोब्बर भन्दा बढी भाडा असुली गरेको छ। सिराहाको मिर्चैया नगरपालिका 2 का 55 वर्षीय एक महिलाको बुधबार बिहान उपचारको क्रममा जिल्ला अस्पताल सिराहामा मृत्यु भएको छ। कोरोना संक्रमणबाट मृत्यु भएपछि शव परिवारजनले अन्तिम संस्कार गर्न बुझेका थिए। कोरोना संक्रमितको मृत्यु भएपछि नेपाली सेना वा परिवारजनले स्वास्थ्य मापदण्ड पालना गरी व्यवस्थापन गर्न मिल्ने व्यवस्था छ। शव आफूहरूले व्यवस्थापन गर्ने भने पनि जिल्ला अस्पताल सिराहामा रहेको शव वाहन प्रयोग गरेका थिए। जिल्ला अस्पताल सिराहामा रहेको स 1 झ 455 नम्बरको पुरानो एम्बुलेन्सलाई मर्मत गरी शव वाहन बनाइएको छ। मृतकलाई सिराहादेखि करिब 30 किलोमिटरको दूरीमा रहेको बन्दीपुर नजिकैको कमला नदीमा दाह संस्कार गर्न परिवारजनले शव वाहन प्रयोग गरेका थिए। जिल्ला अस्पतालको शव वाहन प्रयोग गरे बापत मृतक परिवारसँग एम्बुलेन्स भाडा 2000 रहेकोमा दोब्बर भन्दा बढी 5000 रुपैयाँ असुली गरेको छ। सिराहादेखि बन्दीपुरसम्मको 2000 भाडा एम्बुलेन्सको रहेको छ भने शव वाहनले त्यसको दोब्बर भन्दा बढी 5000 रुपैयाँ पीडित परिवारसँग असुली गरेको छ।
कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ।
चोक चोकमा प्रहरीले चेक जाँचलाई कडाई बनाइएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। शुक्रबार बिहान मात्र निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 697वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 545वटा दुई पाङ्ग्रे, 107वटा चार पाङ्ग्रे, 20वटा ट्याक्सी र 25वटा अन्य ठुलो सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। हालसम्म मुलुकका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरिएको छ।
जिल्ला अस्पताल सिराहामा रहेको अक्सिजन प्लान्टबाट अक्सिजन ग्यास सिलिन्डरमा रिफिल गर्ने उपकरण खरिद गर्न सहयोग गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समिति डीसीसीएमसीको निर्णय अनुसार कोभिड कोषबाट अक्सिजन सिलिन्डर रिफिल निम्ति आवश्यक उपकरण खरिद गर्न 25 लाख रुपैयाँ दिने निर्णय भएको छ। डीसीसीएमसीका संयोजक रहेका सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले कोषबाट तत्काल रिफिल गर्ने उपकरण खरिद गर्ने गरी रकम दिने निर्णय भएको बताए। रिफिल गर्ने उपकरण नहुँदा अक्सिजन प्लान्टबाट सिलिन्डरमा रिफिल गर्न नसकिएको र पाइपबाट मात्रै रोगीहरूलाई अक्सिजन पुर्याउँदै आएको छ। रिफिल उपकरण भएपछि सिलिन्डरमा पनि अक्सिजन भर्न सकिने र आवश्यक पर्ने स्वास्थ्य संस्थामा पुर्याउन सकिनेछ।
प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबहादुर राउत गद्दीद्वारा वीरगञ्ज नारायणी अस्पतालमा 2 थान भेन्टिलेटर सहित 20 लाख रुपैयाँ अक्सिजन खरिदका लागि सहयोग गरेका छन्। भेन्टिलेटरको अभावमा कोभिड संक्रमितको उपचारका लागि समस्या परेको प्रदेश नम्बर 2 को सरकारले 2वटा भेन्टिलेटर सहयोग गरेको हो। प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबहादुर राउत गद्दी, महानगरका प्रमुख विजय सरावगी र जिल्ला प्रमुख अधिकारी पीताम्बर घिमिरेले आज अस्पताल परिसर पुगी भेन्टिलेटर हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा बोल्दै वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले यस्तो परिस्थितिमा प्रदेश सरकारले दिएको सहयोगप्रति धन्यवाद दिँदै दोस्रो चरणको कोभिड-19 ले वृद्ध वृद्धा मात्र नभई युवाहरू कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेमा वृद्धि भइरहेको बताएका छन् र PCR किटको अभाव भइरहँदा PCR परीक्षण नगरी छिटो नतिजा प्रकाशन गर्न सहज र सरल भएकाले एन्टिजेनबाटै परीक्षण गर्नेमा जोड दिएका छन्। उनले भने वीरगञ्ज महानगरले सञ्चालित 100 बेडको अस्थायी कोभिड अस्पतालमा सञ्चालन गरिसकेको र वीरगञ्जमा स्थानीयले आइसोलेसन भन्दा घरमै बस्न रुचाएको हुँदा आइसोलेसनको निर्माण नगरेको बताउँदै अदृश्य शक्तिको रूपमा अगाडि आएको कोभिड-19 को विरुद्ध लडाईँमा सबै नेपाली एकजुट भएर लाग्नुपर्ने बताएका छन्।
हुम्लाको ताजाकोट गाउँपालिकामा कोरोना संक्रमित बढेपछि गाउँपालिकामा सञ्चालित सम्पूर्ण कार्यालयहरू बन्द हुनुको साथै गाउँपालिका पुरै सिल गरिएको छ। जिल्लामा दोस्रो लहरको कोरोना भाइरस सामुदायिक स्तरमा फैलिएपछि कोरोना संक्रमितको संख्या 37 पुगेको छ। हिमाली जिल्ला हुम्लामा वैशाख 20 गते हवाई जहाजबाट आएका 8 जनामा कोरोना संक्रमण देखिए पनि यतिखेर भने गाउँ स्तरमै फैलिएको देखिन्छ। जिल्ला सदरमुकाम सिमीकोटमा यतिखेर 19 जना संक्रमित मध्ये 8 जना कोरोना जितेर घर फर्किएका छन् भने 11 जना कोरोनासँग लडिरहेका छन्। त्यस्तै ताजाकोट गाउँपालिकामा हालसम्म 18 जना कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेक गाउँपालिकाभित्रका सम्पूर्ण सरकारी तथा गैर सरकारी सहित सम्पूर्ण स्वास्थ्य संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। वैशाख 30 गतेदेखि गाउँ गाउँमा शङ्कास्पद व्यक्तिहरूलाई छनौट गरी एन्टिजेन परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएपछि सो कार्यालयहरू बन्द गरिएको ताजाकोट गाउँपालिका स्वास्थ्य संयोजक राजेन्द्र स्याङकुङको भनाइ छ। परीक्षण कार्यलाई तीव्र पारिएको बताउँदै गाउँपालिकामा संक्रमणको दर बढ्दै गएपछि अत्यावश्यक बाहेक गाउँपालिकाभित्रका सबै सरकारी गैर सरकारी कार्यालय सहित सम्पूर्ण स्वास्थ्य संस्था समेत बन्द गर्ने निर्णय भएको संयोजक स्याङकुङले जानकारी दिए।
साइन नेपालको केयर एन्ड रिलिफ परियोजना अन्तर्गत बुधबार डोटीको पूर्वी चौकी पालिकाका विभिन्न वडा कार्यालय, डोटी स्थित विभिन्न सङ्घ संस्था तथा सरकारी कार्यालयहरूमा स्वास्थ्य सामग्री वितरण गरिएको छ। साइन नेपालका अध्यक्ष भक्तराज जोशी लगायतको टिमले जिल्लाका विभिन्न सरकारी कार्यालयहरूमा स्वास्थ्य सामग्री वितरण गरेको हो। अध्यक्ष जोशीले स्वास्थ्य सामग्री वितरण अन्तर्गत बुधबार नेपाल पत्रकार महासंघ डोटी शाखालाई सर्जिकल मास्क 1000 थान, सेनिटाइजर 5 लिटर पत्रकार महासंघका उपाध्यक्ष अरुण बमलाई हस्तान्तरण गरेका छन्।
वीरगञ्जको नगवामा वडा नम्बर 16 मा रहेको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालद्वारा सञ्चालित बाबा होस्टेल अस्थायी कोभिड अस्पतालमा राति 11 बजे सबै अक्सिजन सकिएपछि होहल्ला भएको छ।
संक्रमितका आफन्तले अस्पताल र प्रशासनको रवैया विरोध गर्दा होहल्ला गरेका थिए। मंगलबार बिहानदेखि अक्सिजनको अभाव रहे तापनि अस्पताल प्रशासनले अक्सिजनको व्यवस्थापन गर्न नसकेको भन्दै बिरामीका आफन्त प्रदर्शनमा उत्रिएका थिए। अक्सिजन सकिएर अस्पतालले व्यवस्थापन गर्न नसकेको र यसबारे जानकारी गराउँदा पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे र पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डे समेत सम्पर्कमा नआएको आरोप लगाएका थिए। अस्पताल प्रशासनका अनुसार हाल अक्सिजनको कोटा प्रमुख जिल्ला अधिकारीले दिने गरेको र प्रमुख जिल्ला अधिकारी पीताम्बर अधिकारीलाई अक्सिजन अभावको बारेमा जानकारी गराए तापनि उनले चासो नदेखाएकाले यस्तो समस्या आएको बताए। नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालद्वारा सञ्चालित बाबा होस्टेल अस्थायी कोभिड अस्पताल र स्थानीय प्रशासन कोरोना कालमा स्थानीयको लागि अँध्यारोमा प्रकाश दिने एक ऊर्जाको स्रोत हुन्। तर यो स्रोतहरू नै एक आपसमा आरोप प्रत्यारोप गर्दैमा ठिक्क छ।
जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा लम्ब्याएको छ। बिहिबार चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले आदेश जारी गर्दै जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा थप गरेका हुन्। निषेधाज्ञा थप गरेसँगै अझै कडा पारिएको आदेशमा जनाइएको छ। यसअघि चितवनमा वैशाख 16 गते रातिदेखि 31 गते रातिसम्मको लागि निषेधाज्ञा जारी गरिएको थियो। प्रमुख जिल्ला अधिकारी लामिछानेले वैशाख 31 गते राति 12 बजेदेखि जेठ 13 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा थप गरिएको बताएका छन्। तरकारी, फलफूल, खाद्यान्न, कुखुरा, अन्डा, चल्ला तथा दाना, माछा मासु खरिद बिक्री कार्य बिहान 6 देखि 9 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने लामिछानेले बताए। त्यस्तै अन्य दैनिक उपभोग्य तथा अत्यावश्यक वस्तुहरू हप्तामा 3 दिन मात्रै, आइतबार, मंगलबार र बिहिबार मात्रै बिहान 6 देखि 9 बजेसम्म खोल्न दिइने र ती वस्तुहरू घर नजिकैको पसलबाट मात्र खरिद गर्नुपर्ने लामिछानेको भनाइ छ। प्रमुख जिल्ला अधिकारीबाट जारी आदेशको अवज्ञा तथा कार्यान्वयनमा बाधा हुने गरी कुनै कार्य गरे गराएमा संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही हुने लामिछानेले बताए।
कोरोना भाइरस संक्रमित बिरामीहरूलाई सान्त्वना प्रदान गर्न संयुक्त राष्ट्रसंघीय जनसंख्या कोषको सहयोगमा स्वास्थ्य कार्यालय र नेपाल परिवार नियोजन संघले कपिलवस्तुमा टेलिमनोपरामर्श सेवा सुरु गरेका छन्। जिल्लाभित्रका कोरोना संक्रमित भई आइसोलेसनमा रहेका व्यक्तिहरूलाई स्वास्थ्य कार्यालयबाट हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म टेलिफोनबाट परामर्श दिने काम सुरु गरिएको स्वास्थ्य कार्यालयका प्रमुख हेमराज पाण्डेले बताए। एक्लै बस्दा भयभीत हुने, मनमा धेरै कुरा खेल्ने र भोलिका दिनमा मानसिक समस्या नहोस् भन्नका लागि यो सेवा सुरु गरिएको स्वास्थ्य कार्यालयका प्रमुख हेमराज पाण्डेले बताए। स्वास्थ्य कार्यालयबाट हालसम्म 600 जनालाई मनोपरामर्श सेवा दिएको नेपाल परिवार नियोजन संघ कपिलवस्तु शाखाकी मनोपरामर्शदाता सुषमा आचार्यले बताइन्। परामर्श दिने क्रममा केही व्यक्तिले संक्रमणलाई सजिलोसँग लिए तापनि अधिकांश व्यक्ति त्रसित हुने गरेको पाइएको मनोपरामर्शदाता सुषमा आचार्यले बताइन्। संक्रमितहरूलाई 2 हप्ता पूर्ण रूपमा होम आइसोलेसनमा बस्न, आइसोलेसनका समयमा गर्नुपर्ने खानपान एवं दैनिक व्यवहारका बारेमा जानकारी गराउन टेलिमनोपरामर्श सेवा प्रभावकारी भएको बताएका छन्। कोरोना भाइरसको संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले वैशाख 22 गते सीमा सिलको घोषणा गरे लगतै 10 गजामा सशस्त्र प्रहरीको तैनात बढाइएको थियो। नेपाल भारत आउजाउ गर्नेलाई रोक्न करिब 36 दिनदेखि 10 गजामा निगरानी राखिरहेको सशस्त्र प्रहरीले भने पहरा दिइरहेका छन्। सशस्त्र प्रहरीले सीमामा पहराका लागि 3 चरणमा ड्युटी खटाएका छन्। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म 8 घण्टा, साँझ 6 बजेदेखि राति 12 बजेसम्म 6 घण्टा र राति 12 बजेदेखि बिहान 10 बजेसम्म 10 घण्टा गरी 3 चरणमा सुरक्षाकर्मी सीमामा तैनात हुन्छन्। ड्युटीमा खटिने हरेक सुरक्षाकर्मीलाई एउटा चाउचाउ र एक बोतल पानी दिइन्छ। करिब 500 मिटरको दूरीमा एक अर्कालाई देखिने गरी ड्युटी मिलाइएको छ।
गोर्खा बजारबाट ठूलो मात्रामा अखाद्य वस्तु बरामद गरिएको छ। जिल्ला प्रशासन कार्यालय गोर्खा सहितको संयुक्त टोलीले बुधबार बिहान गोर्खा बजारमा रहेको किराना पसलमा गरेको अनुगमनका क्रममा ठूलो मात्रामा अखाद्य वस्तु फेला परेको हो। गोर्खा नगरपालिका 6 को 8वटा किराना पसलमा अनुगमन गर्ने क्रममा अमिलो जस्तो देखिने कालो पदार्थ 420 लिटर, स्न्याक 113 प्याकेट, विभिन्न कम्पनीका मसलाहरू 56 प्याकेट, कुरकुरे 225 प्याकेट, मिति उल्लेख नभएको मिश्री 5 प्याकेट, बेसन 8 प्याकेट, भाइ मसला 6 प्याकेट, पानीपुरी 15 प्याकेट, माल्टोजिन 4 सिसी, दालमोट 10 प्याकेट, ग्लुकोज बिस्कुट 4 प्याकेट सामग्रीहरू मिति गुज्रिएका नाम नभएका सामग्री बरामद गरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत गणेश प्रसाद भट्टराईले बताए। अनुगमन गरिएका सञ्जय किराना पसल, गुप्ता मसला एन्ड किराना पसल, कालिका मसला एन्ड किराना पसल, शिव किराना पसल, अनुष्का मसला एन्ड किराना पसल, ताप्ले किराना पसल, विनोद मसला एन्ड किराना पसल र सुशील किराना पसलबाट उक्त सामग्रीहरू जफत गरिएको अधिकृत भट्टराईले बताए। अनुगमन गरिएका सबै पसल सञ्चालकहरूलाई प्रशासनमा उपस्थित गराएर अब आइन्दा पसलमा नराख्ने र राखिएको पाइएमा कानुनी कारवाही गरे मन्जुरी हुने सहमति पत्रमा हस्ताक्षर गराइएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जानकारी दिए।
पर्सामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमणको संख्यासँगै मृत्युको संख्यामा पनि वृद्धि हुँदै गर्दा कोभिड-19 संकट व्यवस्थापन केन्द्र पर्साको बुधबार बसेको बैठकले फेरि एक सप्ताहका लागि निषेधाज्ञा थप गरेको छ। चैतको पहिलो सप्ताहदेखि पर्सामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण देखिन थालेपछि कोभिड-19 को संकट व्यवस्थापन केन्द्र पर्साले यसको रोकथाम तथा नियन्त्रणका लागि पहिलो पल्ट वैशाख 18 गतेदेखि एक सप्ताहको लागि निषेधाज्ञा जारी गरेको थियो। कोभिड-19 को संक्रमण सामुदायिक स्तरमा तीव्र गतिले बढ्दै जाँदा संकट व्यवस्थापन केन्द्र पर्साको बुधबार बसेको बैठकले 6 गते रातिको 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरेको सहायक जिल्ला अधिकारी भीमकान्त पौडेलले जनाएका छन्। उनका अनुसार बुधबारको बैठकले कोभिड-19 को संक्रमितको संख्या बढ्दै जाँदा नारायणी अस्पताललाई 3वटा जनशक्ति थप गरेको बताउँदै मुस्लिमहरूको महान चाड ईदमा भीडभाड हुन सक्ने भएको हुँदा वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै आ आफ्नै घरमा ईद पर्व मनाउन पनि आग्रह गरेका छन्। मुलुकभर दोस्रो लहरको कोरोना सन्तास छाइरहेको छ। सरकारले निषेधाज्ञा समेत जारी गरेको छ। सबै स्थानीय सरकारहरू कोरोना नियन्त्रणमा विभिन्न अभ्याससँगै कोरोना नियन्त्रणको आर्थिक जोहोमा लागि परेका छन्। तर पर्वतको महाशिला गाउँपालिकाले भने एनजीओसँग बजेट सम्झौता गरेको छ। गाउँपालिकाले गाउँ परिषदद्वारा पारित गरेको कृषि र पशु क्षेत्रको 4 करोड बजेट एनजीओसँग सम्झौता गरेको छ। संघीयताको मर्म पनि जनताले नजिकको सरकारले आफूले गर्ने काम नै हेफर प्रोजेक्ट नामक संस्थालाई कार्यक्रम सञ्चालन गर्न सम्झौता गरेको हो। गाउँपालिकाले लक्षित वर्ग, कृषि, भेटेरिनरी लगायत शीर्षकको 4 करोड विकासमा बजेट मिति 2078 वैशाख 6 गते हेफर प्रोजेक्ट नेपाललाई कार्यक्रम सञ्चालन गर्न सम्झौता गरेको हो। गैर सरकारी निकायसँग गाउँपालिकाका कार्यक्रम सम्झौता गरिएपछि स्थानीयले भने विरोध गरेका छन्। जनप्रतिनिधिहरूले आफूले पारदर्शिता कायम गर्न नसक्ने भएपछि गैर सरकारी निकायलाई जिम्मा लगाएको बताएका हुन्।
कर्णालीको मन्त्री परिषद पुनर्गठन गरिएको छ। प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 3 जना मन्त्री नियुक्त गरेका छन्। 2 जना मन्त्रीले राजीनामा दिएपछि 3 जना मन्त्री थपिएका हुन्। राजीनामा दिने र नियुक्त हुने सबै माओवादी केन्द्रका सांसद रहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार सुर्खेतका बिन्दमान विष्ट, सीताकुमारी नेपाली र रुकुम पश्चिमबाट निर्वाचित सांसद गोपाल शर्मालाई मन्त्रीमा नियुक्त गरिएको हो। आन्तरिक मामिला तथा कानुनी मन्त्री नरेश भण्डारी र आर्थिक मामिला तथा योजना मन्त्री विमला केसीले बुधबार नै राजीनामा दिएका छन्। दलको निर्णय बमोजिम मुख्यमन्त्री समक्ष राजीनामा दिएको पूर्व मन्त्री विमला केसीले बताइन्। त्यस्तै नवनियुक्त मन्त्री बिन्दमान विष्टलाई आन्तरिक मामिला तथा कानुनी मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै गोपाल शर्मालाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर सीताकुमारी नेपालीलाई जलस्रोत तथा ऊर्जा मन्त्री बनाइएको छ। मन्त्रालय फुटाएपछि अब कर्णालीमा मन्त्रालयको संख्या 8 हुने भएको छ। सामाजिक विकास मन्त्रालय पनि मुख्यमन्त्री शाहीले सम्हाल्दै आएका छन्। मुख्यमन्त्री शाहीले वैशाख 3 गते विश्वासको मत लिने क्रममा काङ्ग्रेसले सहयोग गरेको थियो। काङ्ग्रेसलाई पनि सरकारमा सहभागी गराइने र सो मन्त्रालय दिने तयारी मुख्यमन्त्रीको रहेको स्रोतले जनाएको छ।
महोत्तरीका युवाहरूले स्थानीय स्तरबाट चन्दा संकलन गरेर एउटा सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाएका छन्। ग्रामीण भेगमा पर्ने बर्दिवास नगरपालिका वडा नम्बर 9 स्थित राष्ट्रिय माध्यमिक विद्यालय पशुपति नगर बनरझुल्लालाई उनीहरूले नमुना बनाएका हुन्। जनसहयोगी युवा सञ्जाल बर्दिवासमा आबद्ध युवाहरूले 53 लाख खर्च गर्ने विद्यालयमा बगैँचा, खेल मैदान, मञ्च, बाल उद्यान निर्माण गरेका हुन्। गत वर्ष असारदेखि नै युवाहरू विद्यालय सुधारमा काम गरी विद्यालयको 90% निर्माणको काम सकिएको छ। 7 लाख ऋणमा डुबेका युवाहरू अझै चन्दा उठाएर विद्यालयको शैक्षिक सुधारमा काम गरिरहेका छन्। नेपाल पत्रकार महासंघ महोत्तरीका सचिव तथा युवा पत्रकार एवं सामाजिक अभियन्ता राजकरण महतोको परिकल्पनामा विद्यालयमा बाल उद्यान तथा चिल्ड्रेन पार्क निर्माण भइरहेको हो। पत्रकार महतोको संयोजकत्वमा 4 वर्ष अघि धुर्मु सुन्तलीले बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरेर चर्चा बटुलेका थिए। युवाहरू आफै दिनरात खटेर विद्यालय निर्माणमा जुटेका छन्। 2030 सालमा स्थापित राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनरझुल्ला नमुना बन्दै गएपछि स्थानीयहरू खुसी भएका छन्। विद्यालयमा एक वर्षको अवधिमा सरकारी तथा स्थानीय स्तरबाट आर्थिक सहयोग सङ्कलन गरेर 1.25 करोडको भौतिक पूर्वाधार विद्यालयमा निर्माण भएको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।